प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चौथो तहको सिलेबसको बारेमा आज हामीले कुराकानी गर्नेछौँ है त। तपाईँको अस्ति भर्खर चाहिँ विज्ञापन खुलेको छ, त्यसको बारेमा चाहिँ लिखित परीक्षा अन्तिम प्रथम चरणको प्रारम्भिक परीक्षा कसरी हुन्छ भनेर, जस्तै अरू सब्जेक्टको जस्तै हो, अरू इक्जामको जस्तै होइन, लोकसेवा जस्तै सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण प्रथम पत्रको पूर्णाङ्क 100मा चाहिँ उत्तीर्णाङ्क 40 हुनुपर्छ है। अनि प्रश्न सङ्ख्या 50 प्रश्न इन्टु 2 गर्दा 45 मिनट समय छुट्याएको छ। र अरू लोकसेवा आयोगका इक्जामहरूमा चाहिँ अहिले चाहिँ के छ भने पूर्णाङ्क 100मा चाहिँ उत्तीर्णाङ्क 45 राखेर चाहिँ पछाडि नम्बर नजोडिने होइन, प्री टेस्टको रूपमा लिने गरेको छ भने यो गण्डकी प्रदेश लोकसेवा आयोगले चाहिँ चौथो तहको चाहिँ यो पहिलेकै यथावत राखेको छ है त। तपाईँको 40 ल्याए पास भइन्छ। अनि त्यस्तै गरेर द्वितीय लिखित परीक्षामा द्वितीय चरणमा छ, द्वितीय चरणमा चाहिँ कार्यालय व्यवस्थापन भन्ने छ। कार्यालय व्यवस्थापनबाट पूर्णाङ्क 100मा चाहिँ उत्तीर्णाङ्क 40 ल्याउनै पर्छ तपाईँहरूले होइन। अनि त्यस्तै गरेर परीक्षा प्रणाली चाहिँ विषयगत छोटो र लामो उत्तर आउने गर्नुपर्छ। प्रश्न सङ्ख्या चाहिँ 12वटा प्रश्न 5-5 अङ्कको र 4वटा प्रश्न 10-10 अङ्कको सोधिनेछ र यसको समय चाहिँ 2 घन्टा 30 मिनट रहेको छ है त। अनि त्यस्तै गरेर तृतीय चरणमा चाहिँ कार्य ज्ञान सम्बन्धी भनेर एउटा पत्र दिनुपर्छ तपाईँले, त्यसको पूर्णाङ्क चाहिँ 100 छ र उत्तीर्णाङ्क 40 छ भने विषयगत छोटो र लामो उत्तर चाहिँ 8वटा प्रश्न चाहिँ तपाईँले छोटो उत्तर लेख्नुपर्छ 5-5 अङ्कको र 6वटा प्रश्न चाहिँ 10-10 अङ्कको 6वटा प्रश्न लामो उत्तर लेख्नुपर्छ। यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनट नै रहेको छ है त। अनि अब त्यस्तै गरेर तपाईँको चाहिँ भाग 2 मा भनेको छ, यो चाहिँ तपाईँको कम्प्युटर सिप परीक्षण हैन। जस्तै पहिलो पत्र पास गर्नुभयो अनि 40 ल्याउनु भयो, त्यसपछि द्वितीय पत्रका दुईवटै पत्रहरू पास गरेर आउनुभयो भने त्यहाँ पछाडि चाहिँ तपाईँले कम्प्युटर सिप परीक्षण दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पूर्णाङ्क 10 राखेको छ। अनि त्यस्तै गरेर व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 30 राखेको छ र समय 15 मिनट छ र व्यक्तिगत अन्तर्वार्ताको लागि चाहिँ कुनै पनि समय छुट्याइएको हुँदैन है त। अब यसमा चाहिँ के के भनिएको छ त त्यो हेरौँ है त। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीका आधारमा अप्राविधिकतर्फ प्रशासन र लेखा समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरणको परीक्षामा गरी दुई भागमा विभाजन गरिएको छ। माथि तालिका 1, 2 र 3 मा दिएको अनुसारको लिखित परीक्षा माथि उल्लेखित सबै सेवाका सबै समूहका लागि अनिवार्य हुनेछ है त। तपाईँ प्रशासन दिँदा पनि तिनी सबै गर्नु पर्यो, तपाईँ लेखामा दिन्छु भने पनि त्यो सबै गर्नु पर्यो, राजस्वमा दिन्छु भने पनि सबै गर्नु पर्यो है त। अनि माथि उल्लेखित सबै सेवाका सबै समूहका लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। जस्तै तपाईँको पाँचौँ लेभलको दिनुभयो भने के हुन्छ, राजस्वको छुट्टै दिनु पर्थ्यो होइन, प्रशासनको छुट्टै दिनु पर्थ्यो, अनि लेखाको छुट्टै दिनु पर्थ्यो। तर यसमा चाहिँ के हुन्छ, चौथो तहमा चाहिँ तपाईँले एउटै पत्र दिनुपर्नेछ है त, जुनसुकै सेवामा जान्छु भने पनि। अनि लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। तपाईँले चाहिँ नेपालीमा मात्रै पनि लेख्न पाउनुभयो, अङ्ग्रेजीमा मात्रै पनि लेख्न पाउनुभयो, तर नेपाली र अङ्ग्रेजी दुवै मिसाएर पनि लेख्न पाउनुभयो क्या है। बहुगत वैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा गरिने छैन। यो सबैलाई थाहा छ होइन। क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्क र अङ्कबार यथास्तव सम्बन्धित प्रश्न विषयमा दिए अनुसार हुनेछ, हामीलाई थाहा छ। अरू चाहिँ यहाँ हेर्नुहोस् है त, जस्तै लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा, यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन भन्यो है त। त्यसै यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ भन्छ है त। यसको पनि 45 अङ्क हुनेछ, माथि चाहिँ 40 दियो तर यो चाहिँ 45 अङ्क हुनेछ भनेपछि सेम रहेछ है त। मैले अगाडि चाहिँ भनेको थिएँ तर सेम रहेछ। त्यस्तै गरेर अरू चाहिँ सेम छ। लिखित परीक्षाको प्रथम चरण परीक्षा छनौट भएका उम्मेदवारलाई मात्र लिखित परीक्षाको दोस्रो चरणमा लगिनेछ। पाठ्यक्रमको स्वीकृत 2081 साल 9 महिना 18 गते परीक्षा योजना संशोधन मिति 9 महिना 8 गते चाहिँ संशोधन गरेको छ है त। ल अब हेरौँ त के के पढ्नुपर्ने रहेछ।
सेम छ। जस्तै खण्ड एमा चाहिँ 30वटा प्रश्न 2 अङ्कको 60 मार्क्सको सोध्छ है त। त्यसमा चाहिँ सौर्यमण्डल र भूगोल सम्बन्धी 6वटा प्रश्न 2-2 मार्क्सको सोध्छ, 12 नम्बरको। सौर्यमण्डल र भूगोलको सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी जान्नु पर्यो। अनि विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु यति जान्नु पर्यो हैन। अनि त्यस्तै गरी नेपालको भूगोलमा चाहिँ भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड हैन, तीनवटा पढ्नु पर्यो। तीनवटा पढे बापत 12 अङ्क सोध्छ यहाँबाट। अनि त्यस्तै गरेर इतिहासबाट, विश्वको इतिहासबाट औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसिया अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्र सङ्ग्राम, घटना कारण र परिणामहरू जान्नु पर्यो। त्यस्तै गरेर नेपालको इतिहासबाट किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनैतिक अवस्था, त्यस्तै गरेर आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था के के रहेको छ त्यो बारेमा जान्नु पर्यो। त्यसै गरेर अब 3 नम्बरमा चाहिँ नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति के के रहेको छ, जस्तै नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, संस्कृति र सम्पदा बाहेक लेख्नु पर्यो। त्यस्तै गरेर आर्थिक परिसूचकहरू जान्नु पर्यो। आर्थिक अवस्थाहरू के के छन् त, जस्तै कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजनाहरू के के रहेको छ त्यो जान्नु पर्यो। नेपालको शासन पद्धति र सरकार, विद्यमान सङ्घीय शासन प्रणाली, राजनीतिक अवस्था के छ त्यो जान्नु पर्यो। निर्वाचनको परिचय, महत्त्व तथा मतदान गणना सम्बन्धी सामान्य जानकारी जान्नु पर्यो है त। अनि त्यस्तै गरेर विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणमा के छ, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी के के छन् त्यो जान्नु पर्यो। अर्को भनेको जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी के के छ त्यो जान्नु पर्यो। अनि अर्को भनेको पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारी जान्नु पर्यो। अनि त्यसै गरेर 5 नम्बरमा छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू के के छन् त। अन्तर्राष्ट्रिय सम्बन्ध जस्तै संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, आसियान, युरोपियन र युनियनमा के के कस्ता छन् तिनी जान्नु पर्यो हैन। अनि त्यसका बडापत्रहरू, अनि कहिले स्थापना भयो हैन, के कुन कुन सदस्यहरू छन् त्यो बारेमा जान्नु पर्यो। अर्को भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारका सम्बन्धी जानकारीहरू जान्नु पर्यो है त। यो चाहिँ फर्स्ट पेपरमा। त्यस्तै गरेर सेकेन्ड पेपरमा चाहिँ तपाईँले सरी फर्स्ट पेपरको खण्ड कमा, त्यस्तै गरेर खण्ड खमा चाहिँ आइक्यू टेस्ट हुन्छ 40 अङ्कको है त। 40 अङ्कको के के छ, कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण बुस्ट अन्तर्गत दिएका परीक्षाहरू रहेका छन्। जस्तै 20वटा प्रश्न सोधिनेछ 2-2 अङ्कका है, 40 अङ्कको भयो। अनि रुजु गर्ने हैन, यस परीक्षणमा तथ्याङ्क सबै त्रुटि पत्ता लगाउने अथवा खाली स्थान वा क्रम पुरा गर्ने, तालिकाकरण र वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण एनालोजीहरू गर्ने, फाइलिङ गर्ने हैन, अनि निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक आचरण परीक्षण गर्ने, कोडिङ डिकोडिङहरू गर्ने, कोडिङ र भिडान परीक्षण गर्ने, विश्लेषण, तार्किक।